तपाईको नि गाई भैँसीको गोबरमा यस्तो नपचेको आहाराहरू देखिरहेको छ भने तपाईले पैसा खेर हालिराख्नु भएको छ र तपाईको पशुको उत्पादन बढ्नेवाला नै छैन। यस्तो समस्या विशेष गरेर यदि तपाईले आहारा असन्तुलित दिइराख्नु भएको छ, चाहे त्यो दाना होस् चाहे त्यो घाँस होस्, र तपाईले दिँदाखेरि पनि धेरै मात्रामा पराल भुसहरू दिइराख्नु भएको छ र जसले गर्दाखेरि उसको रुमन जुन चक्र छ त्यो रुमन चक्रले राम्रोसँग काम नगरेको अवस्था छ। यस्तो अवस्थामा हामीले के गर्ने भन्दाखेरि पहिलो काम भनेको आहारालाई सन्तुलित बनाउने, कति मात्रामा खुवाउने भन्ने कुराको जानकारी राख्ने। दोस्रो काम भनेको खाने सोडा अनिवार्य खुवाउनुहोस् 50 देखि 100 ग्रामका हिसाबले। तेस्रो भनेको एउटा मिश्रण बनाउन सक्नुहुन्छ, तिनवटा कुरा लिनपर्छ। मेथी 100 ग्राम लिनुहोस्, ज्वानो 100 ग्राम लिनुहोस् र जिरा 100 ग्राम लिनुहोस्। तिनटैलाई पिस्नुहोस्, एउटैमा मिक्स गर्नुहोस्। गाई र भैँसीलाई दिनमा 4 देखि 5 चम्मचका हिसाबले हप्तामा 2 देखि 3 पटक दिनुहोस्। यतिले गर्दाखेरि सुधार भयो भने ठिक छ, सुधार भएन भने पशु चिकित्सकको सल्लाह बमोजिम आहारा सुधार गर्नुहोस्।